कान्छाको प्रेमिकाले आत्महत्या गरेका छन्। हो दर्शकबिन, जब आफ्नो बाउले अरूसँग विवाह गरिदिने फिक्स गरिसकेपछि कान्छाको प्रेमिकाले आत्महत्या गरेका छन्। हो दर्शकबिन, सोचे नसोचेको घटना एक्कासी घटेको छ। जब कान्छाले देखिसकेपछि कान्छा भने छाँगाबाट खयास्त भएका छन्। हो दर्शकबिन, यता भने कान्छाले लिन जाने कुरो चल्दै थियो र कान्छाले लिएर आउने भन्ने कुरो चलेको थियो र कान्छी र सागर पनि गएका थिए। जाँदै गर्ने क्रममा एक्कासी मान्छेको भिड देखिसकेपछि के भयो भनेर त्यहाँ जाने बेलामा कान्छाको प्रेमिकाले झुन्डेर आत्महत्या गरेका छन्। हो दर्शकबिन, यता भने सागरले आफ्नो आमाको कालो करतुत सबै थाहा पाइसकेका छन् र आमाको कालो करतुत थाहा पाइसकेपछि सागरले आँखाबाट आँसु झार्दै भनेका छन् कि मैले यति धेरै पीडा देलान् भनेर, मेरो आमाले पीडा देलान् भनेर मैले सोचेको पनि थिएन र यस्तो घटिया सोच्लान् भन्ने मैले सोचेको पनि थिएन, तर मेरो आमाले सोच्दा रहेछन्, भाइ चिन्ता नगर, तेरो र मेरो भाग्यमा बाउ आमाको माया भन्ने लेखेको रहेनछ। जब आमाले हामीलाई माया गर्ने बेलामा यति धेरै नराम्रो सोच्नुहुन्छ भने हामीलाई बाउ आमाको माया लेखेको रहेनछ, तर त चिन्ता नगर, तेरो लागि म छु नि भाइ भन्दै भाइलाई सम्झाएका हुन्छन् र उता भने कान्छीलाई पनि सम्झाएका हुन्छन्, बुढी तिमी चिन्ता नगर, बरु भन आमालाई के सजाय दिनुपर्छ भनेर भनिसकेपछि कान्छीले भनेका छन्, हामीले सजाय दिनु पर्दैन बुढो, सबै पुलिसको जिम्मा हामीले लगाइदिएका छौँ भने पुलिसले जे कारवाही गर्छ उही गर्छ भनेर भनेका छन्। तर सागरले भने आँखाबाट आँसु झार्दै भनेका छन्, हेर बुढो, तिमीलाई धेरै दुःख दिएछन्, तिमीले धेरै दुःख पाएछौ भन्दै आफ्नो आँखाबाट आँसु झारेका हुन्छन् र भनेका हुन्छन्। कान्छीले फेरि भनेका हुन्छन्, चिन्ता नगर्नु बुढो, म सानोतिनो पीडामा म हार खाने मान्छे होइन भन्दै आफ्नो बुढोलाई सम्झाएका हुन्छन्। सबै कुराहरू सम्झाइसकेर घर आइसकेपछि कान्छाको प्रेमिकाले आत्महत्या गर्छु भन्ने कुरो सुनिसकेपछि कान्छा भने एकदम आत्तिँदै आएका हुन्छन् र घर आइसकेपछि आफ्नो दिदी भेनालाई लिएर गएका हुन्छन् र जाने क्रममा बाटोमा धेरै कुराहरू चलेको हुन्छ र पहिलेको पुरानो घटना सबै सत्य कुरा कान्छीलाई भनिसकेपछि, कान्छाले भनिसकेपछि नै त्यस्तो केटी चाहिँ विवाह गर्नु हुँदैन र भाइ, अहिले नै तँलाई यति धेरै छल गर्ने केटीले पछि तँलाई दुःख दिन्छ दिन्न भन्ने के नै र भनिसकेपछि कान्छाले भनेका छन्, दिदी अहिले हामी जसरी हुन्छ जानुपर्छ, किन भन्दाखेरि उसले मर्छु भनेको छ, कतै केही गरिहाल्यो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ, त्यसैले म छिटो जानुपर्छ दिदी भन्दै हतार हतार गर्दै गएका हुन्छन्। जब जाँदै गर्ने क्रममा बाटोमा एक्कासी मान्छेको भिड देखिसकेपछि के भयो भनेर हेर्न जाने बेलामा कान्छाले आँखा अगाडि नै आफ्नो प्रेमिका झुन्डिएर मरेको देखेका हुन्छन् र छाँगाबाट खयास्त भएका हुन्छन्। हो दर्शकबिन, जब छाँगाबाट खयास्त भइसकेपछि कान्छा भन्ने एकदम आत्तिएको हुन्छ। यत्तिकैमा यो भिडियो सकिएको हुन्छ र अब आउने भिडियोमा के हुन्छ त भन्ने छोटो भिडियो पक्कै पनि लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।